म कैलालीमा बसेँ, हेर्नुहोस् कैलालीमा अब आफ्नै कुरा त के गर्नु, फेरि गाली खाइन्छ हेर्नुहोस् त बहुत जान्ने हुन्छ भन्लान् फेरि, त्यही पनि बोल्छु म भएको कुरा। कैलालीमा गएँ, तपाईँको 3-4 यो धेरै मैले बोलिरहँदा धेरै चाहिँ अफसर साहबहरूले बुझ्नुहुन्छ मैले के भन्न खोजिरहेको छु भनेर। कैलाली त्यो बेलामा एसपी साहबलाई, रामविनय सिंहलाई एम्बुसमा परेर मार्यो, फुलबारी जाने बाटोमा, क्याम्पस रोड हुँदै फुलबारी जाने बाटोमा एम्बुस पारेर मार्यो। तत्काल चाहिँ नि एसपी साहबको खोजी भयो, कोही तयार हुनु भएन, धेरैजनाको नाम आयो, कोही तयार हुनु भएन। म एक ठाउँमा थिएँ, जयबहादुर घले भन्ने आइजी साहबको पिए हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो, सर तुरुन्त आउनु पर्यो, प्रदीप शमशेर राणा अहिले स्वर्गीय, यसै दिन म उहाँलाई स्मरण पनि गर्न चाहन्छु यस बेला। अनि उहाँले मलाई बोलाउनु भयो, उहाँले चाहिँ नि यसरी देखाउनु भयो, हेर त यी सबै आफूलाई चाहिँ नि माथि जान खोज्ने अफसरहरू एउटा कैलाली पनि जान के अरे खोज्दैनन्, हेर त के गर्ने।
डराइरहेछन्।
मैले हात उठाएँ, उहाँ अचम्म पर्नुभयो, उहाँले चाहिँ नि यसले यो पनि केही यसले पनि समस्या देखाउला भनेर सोच्नु भएको थियो। गएँ म, 2 वर्ष बसेँ, हेर्नुहोस् 2 वर्ष है। मलाई हजुर सशस्त्र द्वन्द्वको बेला, त्यो बेलामा म जाँदाखेरि अब तपाईँ कल्पना गर्नुहोस्, अब अवस्था त हुन्न नि, हाम्रो क्षमता त एकदम कम हुन्छ र बाटोमा चाहिँ नि राति चाहिँ नि 1 किलोमिटर पनि राति त किन साँझै 1 किलोमिटर पनि हिँड्न सकिन्थेन।
सशस्त्र द्वन्द्वको बेलामा सक्ने अवस्था थिएन।
हेर्नुहोस्, एकजना सांसदज्यूलाई चाहिँ नि साँझको बेला गोली हानेर मारिदियो व्यस्त ठाउँमा है। त्यो बेलामा हुन त त्यसमा कम्युनिकेसन ग्याप भयो, उहाँले मलाई फोन गर्नुभयो, मान्यजी यो के थियो भनेर मैले सोधेँ। उहाँले होइन हजुर मलाई डिएसपी साहब नै चाहिएको, मलाई भन्दा हुन्न केही समस्या त्यस्तो होइन, म डिएसपी साहबलाई भन्छु। उहाँले के रहेछ भने घर उहाँको घेरिसकेको रहेछ, मलाई भनिदिएको भए इमिडिएटली त्यहाँ चोकको चाहिँ पुलिसलाई मैले सेटबाट भनिदिन्थेँ, जान्थ्यो होइन, एटलिस्ट 5-7 जना पुलिस त थियो नि त्यहाँ। मलाई भन्नै चाहनु भएन, डिएसपी साहब खोज्दा खोज्दै उहाँको ज्यान गयो। हेर्नुहोस्, सरुवा भयो, सरुवा भएपछि अर्को एसपी साहब जसलाई चाहिँ नि मेरो ठाउँमा सरुवा गरेको, उहाँले रिजाइन गर्नुभयो, आउँदै आउनु भएन। त्यसपछि मेरो ब्याचको आउनुभयो, वीरबहादुर राणा दाई आउनुभयो, उहाँ आनन्दले बस्नुभयो। फेरि मैले छोडेँ, उहाँ हाजिर हुनुभएको 15 दिनको दिन जेल हान्यो, फेरि हेर्नुहोस् कारागार हान्यो 15 दिनको दिन मैले छोडेपछि, कैलालीको जेल हान्यो।
हामी यो कन्टेक्स्टमा कुराकानी हो।